सिन्धुपाल्चोकको भैरवकुण्ड भएर 6.1 रिक्टर स्केलको भूकम्प, गोर्खा भूकम्पको पराकम्प भएको भूकम्प मापन तथा अध्ययन केन्द्रको भनाई, क्षति सम्बन्धी विवरण सङ्कलन गरिँदै। ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको असन्तुष्टि, उचित प्रतिवादको मौका नदिइएको गुनासो। नेपालमा पनि डिजिटल अपराध नियन्त्रण चुनौतीपूर्ण बन्दै, कानुन अभाव लगायत विषयमा बहस गर्न काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन सुरु। इजरायली जेलमा रहेका 600 प्यालेस्टाइनी रिहा, दोस्रो चरणको वार्ता हुन नसक्दा युद्धविरामको भविष्यबारे अन्योल। र अन्तर्राष्ट्रिय उपाधि नजित्ने नियतिले नेपाली महिला फुटबललाई अझै छोडेन, 4 दशकभित्र 13 पटक फाइनल खेल्दा पनि उपविजेतामै सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर आज बिहान 6.1 रेक्टर स्केलको भूकम्प गएको छ। नेपाल भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 2:51 भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित देशका विभिन्न भाग तथा दार्जिलिङ लगायत भारतमा समेत महसुस गरिएको थियो। यसै सन्दर्भमा राष्ट्रिय भूकम्प मापन तथा अध्ययन केन्द्रका प्रमुख एवं वरिष्ठ भूकम्पविद लोक विजय अधिकारीसँग हामीले बिहान गएको भूकम्पको प्रकृतिबारे संवाद गरेका छौं।
आज बिहान चाहिँ 2:51 सिन्धुपाल्चोक जिल्लाको भैरवकुण्डमा केन्द्रबिन्दु बनाएर 6.1 रेक्टर स्केलको चाहिँ भूकम्प गएको छ। यो भूकम्प 72 सालमा गएको गोर्खा भूकम्पको परकम्प नै हो। हालसम्म चाहिँ गोर्खा भूकम्पपछि यस क्षेत्रमा परकम्प आउने चाहिँ क्रम जारी नै रहेको र अहिलेसम्मका तथ्याङ्कलाई हेर्दाखेरि जुन गोर्खा भूकम्प जानुभन्दा पहिला भूकम्प जाने हाम्रो दर थियो, अहिले पनि अझै दोब्बर, त्योभन्दा दोब्बर चाहिँ सङ्ख्यामा चाहिँ भूकम्पहरू गइरहेका छन् अहिले चाहिँ।
यस अघि जाजरकोटमा अथवा पश्चिमी नेपालतिर पनि भूकम्प गए, तर त्यसलाई हामीले परकम्प भनेन। त्यत्रै त्यत्रै हाराहारीको भूकम्प आउँदा यो परकम्प हुनुको कारण चाहिँ के हुनसक्छ?
72 सालको अगाडि चाहिँ पूर्वकम्प गएनन्। ठुलो भूकम्पभन्दा अगाडि जानेलाई पूर्वकम्प भन्ने र ठुलो भूकम्पभन्दा पछाडि जाने भूकम्पहरू चाहिँ परकम्प, त्यही क्षेत्रमा त्यो भूकम्पको असरले अथवा त्यो भूकम्पको कारणले गर्दा जाने भूकम्पहरू चाहिँ परकम्पहरू भयो। त्यसले गर्दाखेरि गोर्खा भूकम्पका परकम्पहरू चाहिँ यो गोर्खादेखि दोलखासम्म अथवा चाहिँ उत्तरमा चाहिँ गोर्खा नेपाली हिमाली क्षेत्र र दक्षिणमा चाहिँ काठमाडौँसम्म अथवा काठमाडौँ वरिपरिका क्षेत्रहरूमा जाने भूकम्पहरू चाहिँ करिब परकम्प हुन् भने त्योभन्दा बाहिरका क्षेत्रहरूमा चाहिँ अहिले भूकम्प गयो भने हामी चाहिँ त्यसलाई भूकम्पहरू नै भन्ने भयौँ। कुनै ठुलो भूकम्प गइसकेपछि त्योभन्दा पछि जाने भूकम्पहरू चाहिँ त्यही भूकम्पका परकम्प हुन्छन्। जस्तो जाजरकोट भूकम्पको कुरा निकाल्नुभयो, जाजरकोट भूकम्प गइसकेपछि पनि धेरै परकम्पहरू चाहिँ हामीले मापन गऱ्यौँ, जुन क्रम करिब करिब अब चाहिँ रोकिएको छ। त्यस्तै गरेर बझाङमा पनि भूकम्प गएको थियो होइन, त्योभन्दा अगाडि त्यो बझाङ भूकम्पका परकम्पहरू पनि चाहिँ अब करिब करिब कम भएर सकियो सानाको। भने मुख्य गरेर ठुलो भूकम्प जाँदाखेरि चाहिँ त्यसका परकम्पहरू चाहिँ लामो समयसम्म चाहिँ जान्छन् र साना भूकम्पका परकम्पहरू थोरै समयसम्म चाहिँ आउँछन्। जस्तो त्यसै कारण चाहिँ यो भूकम्प मुख्य गरेर 72 सालको परकम्प भयो र योभन्दा पछि पनि अहिले तुरुन्तै रूपमा चाहिँ त्यसका वरिपरि परकम्पहरू किन अरू भूकम्पहरू पनि आइरहन्छन्। यसरी भूकम्पलाई तिनवटा नामाकरण, एउटा मुख्य भूकम्प जानुभन्दा अगाडि जाने भूकम्प, पूर्वकम्प, मुख्य भूकम्प र त्यो भूकम्पभन्दा पछि जाने त्यही असर गरेको क्षेत्रमा जुन भूकम्प मुख्य भूकम्प गएको हुन्छ त्यसैको असर गरेको क्षेत्रमा अथवा रप्चर भएको क्षेत्रमा जाने भूकम्पहरू चाहिँ परकम्प हुन्। जुन क्रम गोर्खा भूकम्पपछि अहिले पनि त्यो ठाउँ पहिलाको अवस्थामा चाहिँ आइ नसकेको अवस्था भन्छ अहिले चाहिँ।
अहिलेसम्म क्षति सम्बन्धी विस्तृत विवरण केही आएको छैन। सिन्धुपाल्चोक प्रहरीका अनुसार अहिलेसम्म भौतिक तथा मानवीय क्षतिको विवरण प्राप्त भएको छैन। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी निरीक्षक किरण लामाले भूकम्प गए लगत्तै केन्द्रबिन्दु भएको भोटेकोशी गाउँपालिकामा प्रहरी टोली खटाइसकेको जानकारी दिनुभयो। भूकम्पको धक्कापछि काठमाडौँ सहितका सर्वसाधारणहरू घर बाहिर निस्किएका थिए। सुतिरहेका सर्वसाधारणलाई भूकम्पको धक्काले त्रसित बनाएको छ। भूकम्पको धक्का देशैभर अनुभव गरिएको हाम्रा सहकर्मीहरूले जनाएका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणमा उचित प्रतिवादको मौका नदिइएको दावी गर्नुभएको छ। मन्त्रालयलाई पेश गरेको स्पष्टीकरणमा घिसिङले मन्त्रालयले कसुर नै यकिन नगरेर स्पष्टीकरण सोधेकाले गोस्वारा आरोपमा कारवाही गर्न नमिल्ने समेत बताउनु भएको छ। आफूलाई लगाइएका सबै आरोपहरू मनोगत भएको र आफ्नो नियुक्ति पश्चातको प्रगतिको सूचकाङ्कले सबै प्रगति उजागर गरेको उहाँको भनाइ छ। कार्यकारी निर्देशक घिसिङले कानून र न्यायको मान्य प्रतिकूल आत्मगत रूपमा जवाफ चित्त बुझ्दो नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको बताउनु भएको छ। स्पष्टीकरण सोध्ने क्रममा उठाइएको सवालमा जवाफ दिँदै उहाँले सञ्चालक समितिको बैठक बस्न सदस्य सचिव तहबाट पत्राचार भए पनि लामो समयदेखि बैठक बस्न नसकेको उल्लेख गर्नुभएको छ। सञ्चालक समिति र नियमन आयोगबाट स्वीकृत नभएमा विद्युत आदान प्रदान सम्झौता बमोजिमको विद्युत आयात नहुने कार्यकारी निर्देशक घिसिङले प्रष्टीकरण दिनुभएको छ।
म्याग्दीको बेनी स्थित कस्तुरी बहुउद्देशीय सहकारी संस्थाको करिब 48 करोड़ रूपियाँ नक्कली कागजातका आधारमा संस्थाका अध्यक्ष राजेश शाक्यका परिवारले अपचलन गरेको पाइएको छ। एमालेका जिल्ला नेता शाक्य र उहाँका परिवारका सदस्यले धितो नराखी सहकारीमा जम्मा भएको रकमको 91% रकम ऋण लिएका हुन्। शाक्य म्याग्दी जिल्लाका एमाले सचिवालयका सदस्य रहनुहुन्छ। उहाँ हाल म्याग्दी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष समेत रहनु भएको छ। अध्यक्षले नै रकम हिनामिना गरेपछि करिब 1400 बचतकर्ताको रकम जोखिममा परेको छ। शाक्य र उहाँको परिवारले ऋण लिँदा धितो समेत राखिएको छैन। उहाँ सहित श्रीमती, दाजु, दुई दिदी र भतिजका नाममा 47,59,29,138 रुपियाँ ऋण लगिएको देखिएको छ। सहकारीले 52,32,82,000 ऋण लगानी गरेकोमा अध्यक्षको परिवारले मात्रै करिब 48 करोड़ लगेको छ र तिरेको छैन। एक वर्ष अघि 27 जना बचतकर्ताले रकम फिर्ता माग गरेपछि सहकारीमा भएको अनियमितता बाहिर आएको हो। अनियमितता बाहिर आएको एक वर्ष बितिसक्दा पनि कारवाहीको प्रक्रिया भने अघि बढाइएको छैन। अध्यक्ष शाक्यले घर परिवारका सदस्यको नाममा कर्जा लगे पनि उहाँ आफैले त्यो सबै रकम चलाइएको देखिने छानबिन समितिको प्रतिवेदनमा औल्याइएको छ। म्याग्दी जिल्ला एमाले सचिवालय सदस्य रहेकाले राजनीतिक शक्तिका कारण त्यत्रो कर्जा लगेर भुक्तानी नगर्दा समेत उहाँमाथि कारवाही हुन नसकेको हो।
संसदका तीन ठूला दल कंग्रेस, एमाले र माओवादी यति बेला राजनैतिक अभियान लिएर मतदाता कहाँ पुगिरहेका छन्, तर उनीहरूले उठाएका मुद्दामा मतदाताले संशय गरिरहेका छन्। विशेष गरी जनजीविकासँग जोडिएका प्रश्न नेतामाथि तिर्सिने गरेको छ। राजनीतिक धरातल सुदृढ नबनाए र जनजीविकासँग जोडिएका सवाल सम्बोधन नगरे आगामी निर्वाचनमा अहिलेकै परिणाम निकाल्न कठिन हुने महसुस तीनवटै दलका नेताहरूले गर्न थालेका छन्। मतदाता कहाँ जाँदा तिनै दलले आफ्नो नेतृत्वको सरकारले राम्रो काम गरेको दावी गर्ने गरेका छन्। कंग्रेस एमाले गठबन्धन सरकारले 7.5 महिनाको अवधिमा मुलुकको आर्थिक अवस्थामा सुधार गरेको, सुशासन कायम हुँदै गएको, विकासका कामलाई तीव्रता दिएको, सहकारी ठगीमा संलग्नलाई कारवाही चलाएको दावी गर्दै आएका छन्। कंग्रेसले सबै तहका सांगठनिक गतिविधिलाई प्रभावकारी बनाउने, सदस्यता वितरण र नवीकरणलाई तीव्रता दिने लक्ष्यका साथ गत असोजमा 100 दिने विशेष अभियान थालेको थियो। एमालेको पुस तेस्रो साता नजिकको केन्द्रीय कमिटी बैठकले सरकार, पार्टी र नेतृत्व विरुद्ध घेराबन्दी भएसँगै त्यसको प्रतिवाद गर्न, कमजोर भएको पार्टीको धरातल सुदृढ गर्न जनजरा केन्द्रित 3 महिने अभियान चलाउने निर्णय गरेको थियो। त्यही निर्णय बमोजिम एमाले अभियान चलाइरहेको छ। त्यस्तै माओवादी भने केपी शर्मा ओली नेतृत्वको सरकारको आलोचनामा बढी केन्द्रित भएर मतदाता कहाँ पुगिरहेको छ। उसले दलाल, बिचौलिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकारी प्रवृत्तिको विरोध र भण्डाफोर गर्ने भन्दै हुलाकी राजमार्ग केन्द्रित भएर राजनीतिक अभियान नै चलाइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। डिजिटल माध्यमबाट हुने अपराधको अनुसन्धान, अभियोजन र नियन्त्रणमा अन्तर्राष्ट्रिय सहकार्य बढाउने उद्देश्य सहित काठमाडौँमा 2 दिने सम्मेलन आयोजना भएको हो। डिजिटल अपराध नियन्त्रणका लागि कानूनी अभाव र जटिलताले गर्दा अभियोजनमा सफलता दर कम भएकाले ती प्रकृतिका अपराध नियन्त्रणका लागि सम्मेलनले थप सहयोग पुग्ने अपेक्षा गरिएको छ।
महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन अनुसार फौजदारी कानून र कार्यविधिमा तत्काल सुधार हुन नसक्दा अनुसन्धान र अभियोजन प्रभावकारी हुन नसकेको उल्लेख छ। अपराधको नवीनतम प्रवृत्ति र प्रविधिले ल्याएको नयाँ कसुरको नियन्त्रण र निवारणका लागि अनुसन्धानकर्ता र अभियोजनकर्ताको क्षमता विकास गर्न आवश्यक रहेको सुझाव समेत प्रतिवेदनमा उल्लेख थियो। यही सन्दर्भमा समेत हाल भइरहेको डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले डिजिटल अपराधका अनुसन्धान, अभियोजन तथा न्यायिक प्रक्रिया प्रभावकारी बनाउन अन्तर्राष्ट्रिय अनुभव आदान प्रदानका साथै सुधारको योजना तय गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसो त विद्युतीय अपराध विरुद्धको अभियानमा राज्यको उपयुक्त नीति आवश्यक छ। यसैबीच सम्मेलनको उद्घाटनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले डिजिटल अपराध हुनै नपाउने परिस्थिति निर्माण गर्नु आवश्यक रहेको बताएका छन्।
सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ र अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन प्रसिक्युसन हुन सकोस् सही ढङ्गले र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्।
प्रविधिको प्रयोग गरेर गर्ने सबै खालका गैर कानूनी गतिविधि डिजिटल अपराध मानिन्छन्। सूचना प्रविधि प्रयोगको सबैभन्दा उत्तम प्रयोग र उपयोग गरेर मात्रै जोखिम न्यूनीकरण गर्न सकिने बताइन्छ। नेपालमा बढ्दो विद्युतीय थ्रेटसँगै समय सापेक्ष कानूनले सम्बोधन नगर्दा समस्या भएको प्रहरीको भनाइ छ। जनचेतनाको अभावमा डिजिटल अपराधका घटना बढ्दो क्रममा रहेको प्रहरीले बताएको छ। डिजिटल अपराध नियन्त्रणका लागि नेपाल प्रहरीले गरिरहेको प्रयासबारे प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यले भने,
अब हामीले टोटल्ली यसलाई रिडक्सन गर्नको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ यो साइबर क्राइम के हो भन्ने कुराहरू मान्छेले अवेर नभएर धेरै क्राइम गरिरहेको छ। त्यस कारण चाहिँ साइबर अवेरनेसको काम क्रिएट गर्ने, सेक्युरिटी थ्रेटहरू के हुन्, अब हामीले त्यसलाई कसरी सेफ इन्टरनेट युजेसहरू कसरी गर्न सकिन्छ, नजानी नजानिकन पनि अरूले चाहिँ त्यसबाट चाहिँ ठग्ने लगायतका विभिन्न फिसिङ लगायतको ऱ्यान्समवेयरहरूको कुराहरू छन् हाम्रो विभिन्न उसमा पठाउने भनेपछि ती चिजहरूलाई कसरी यो सेफली युज गर्ने भनेर सिकाउने भन्ने कुराहरूको अवेरनेसका पार्टहरू यो दुई तिनवटा पार्टहरू हुन सक्छ। अर्को प्रिभेन्टिभ मेजरहरू हुन सक्छन् अथवा यी क्राइम कन्ट्रोल कुराहरू अथवा चाहिँ त्यस्ता चिजहरूलाई जसले गरिरहेछ त्यसलाई आइडेन्टिफिकेसन, त्यसलाई प्रोसिक्युसन अथवा चाहिँ त्यहाँ चाहिँ होल त्यो डेटा प्रोटेक्सनको कुराहरू छ त्यसलाई पनि अलिकति इफेक्टिभली गर्नुपर्छ भन्ने कुरा हो।
डिजिटल प्रविधिबाट हुने अपराधमा अनुसन्धान र अभियोजन गर्न कठिन हुँदै गएको अवस्थामा महान्यायाधिवक्ताको कार्यालयले डिजिटल अपराध नियन्त्रण सम्मेलन आयोजना गरेको हो। दैनिक जसो डिजिटल प्रविधिबाट हुने अपराध जटिल हुँदै गइरहेको अवस्थामा डिजिटल अपराधलाई पुरानै शैलीबाट अनुसन्धान गर्न सम्भव नभएको महान्यायाधिवक्ता कार्यालयको बुझाइ छ। नेपालमा प्रविधि मार्फत हुने क्रिप्टोकरेन्सी, यौनजन्य हिंसा, ठगी लगायतका कारण मानसिक तनाव निम्तने र त्यसबाट अर्को खालको अपराध जन्मने सम्भावना भएकाले अपराध नियन्त्रणका लागि समेत अन्तर्राष्ट्रिय अनुभवबारे बुझ्ने मौका सम्मेलनले उपलब्ध गराएको कार्यालयले बताएको छ। महान्यायाधिवक्ता रमेश बडालले भनेका छन्,
डिजिटल क्राइमको कारणले उत्पन्न भएको तनावले अर्को क्राइमको जन्म भइरहेको छ। हामीले ध्यान दिनुपर्ने विषय यो पनि हो, किनभने हाम्रो काम भनेको त अपराध भइसके पछाडि त्यसमा मुद्दा चलाउने मात्रै होइन, अपराधको नियन्त्रण गर्ने विषयमा पनि सजेसन दिनुपर्ने हाम्रो दायित्वभित्र पर्छ। त्यस कारणले गर्दाखेरि हामीलाई डिजिटल बेसबाट उत्पन्न हुन सक्ने क्राइम र त्यसको क्युमुलेटिभ इफेक्टबाट उत्पन्न हुन सक्ने क्राइम हुनबाट रोक्नुपर्ने हाम्रो आवश्यकता छ। यसमा पनि अरू देशको प्र्याक्टिसहरू हामीले सिक्नु आवश्यक हो।
विश्वको कुनै पनि स्थानबाट अपराध गर्न सकिने डिजिटल प्रविधि बढ्दै जाँदा नेपालमा चिन्ता र अपराध नियन्त्रण चुनौती बनेको टिप्पणी हुने गरेका छन्। कतिपय अवस्थामा नेपाल साइबर अपराधको हब बन्दै जान सक्ने सम्भाव्यतालाई समेत इन्कार गर्न नसक्ने जोखिम बढाएको छ। सम्मेलनका क्रममा समस्या र समाधानका उपाय खोज्ने महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सूर्यराज दाहालको भनाइ छ। उनी भन्छन्,
अहिले डिजिटल युगको सुरुवात भएको र सम्पूर्ण कुराहरू चाहिँ साइबरसँग सम्बन्धित भएको हुनाले यसको अपराध रोकथाम नियन्त्रणका लागि अनुसन्धानकर्ता, अभियोजनकर्ता र न्याय सम्पादन अधिकारीलाई परेका समस्याहरू के के छन् र यसको समाधानका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा राष्ट्रिय अनुसन्धानकर्ता, अभियोजनकर्ता, न्याय सम्पादन गर्ने अधिकारी र अन्तर्राष्ट्रिय रूपमा विभिन्न निकायका सरकारी वकिल लगायत अन्य व्यक्तिहरूको उपस्थित भएर यो बारेमा छलफल गर्ने र उहाँहरूले भोग्नुभएका समस्याहरू के छन् र हाम्रो देशमा नेपालमा देखिएका समस्याहरू के छन् त्यो विषयमा चाहिँ छलफल गर्ने कार्य।
डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा स्वदेश तथा विदेशका सरोकारवाला पक्षका तर्फबाट कार्यपत्र प्रस्तुत हुनेछ। नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा न्यायिक सुधार, प्रविधि अनुकूल कानूनी संरचना निर्माण, मानवाधिकार संरक्षण तथा साइबर अपराध नियन्त्रणमा प्रस्तुत गर्ने अवसर सम्मेलनमा रहेको बताइएको छ। सम्मेलनमा नेपाल, बेलायत, Netherlands, Malaysia, Saudi Arabia, Singapore, Maldives, दक्षिण कोरिया, अजरबैजान, भारत, चीन, श्रीलंका, नर्वे लगायत 13 देशका 90 भन्दा बढी सरकारी वकिल, कानून विज्ञ, न्यायाधीश तथा सम्बन्धित निकायका उच्च अधिकारी सहभागी भएका छन्। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यमा आफ्नो पक्षमा मतदान गर्न विश्व समुदायलाई आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58 उच्च स्तरीय सत्रमा सहभागी हुने क्रममा जेनेभामा रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले विभिन्न देशका राजदूत एवं प्रतिनिधिलाई सो आग्रह गर्नुभएको हो। जेनेभा स्थित नेपाली स्थायी नियोगद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री राणाले सीमित स्रोत साधनका बावजुद मानवाधिकारको रक्षा र प्रवर्धनका क्षेत्रमा भएका काम र प्राप्त उपलब्धिलाई हेरेर नेपाललाई मत दिन आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। मन्त्री राणा 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत शनिबार जेनेभा जानुभएको थियो। उहाँ आज स्वदेश फर्कँदै हुनुहुन्छ।
नेपाल वायु सेवा निगमले एक साता यता नियमित उडान नहुँदा सयौं यात्रु अलपत्र परेको घटनाबारे छानबिन गर्ने भएको छ। निगमका 3वटा जहाज ग्राउन्डेड भई यात्रु अलपत्र परेको घटनामा छानबिन गर्न 3 सदस्यीय समिति बनाइएको निगमले जनाएको छ। यसैबीच निगमले प्राविधिक समस्याका कारण सिर्जना भएको परिस्थितिमा यात्रुहरूमा पर्न गएको असुविधाप्रति क्षमा समेत मागेको छ। रोकिएका यात्रुलाई अर्को टिकटको व्यवस्था नभएसम्म निगमकै खर्चमा होटल बास सुविधा दिने निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 3वटा जहाज ग्राउन्डेड हुँदा मुम्बई, क्वालालम्पुर, दोहा लगायत आधा दर्जन गन्तव्यका लागि तय भएको उडान अन्तिम समयमा रद्द गरिएका छन्, जसका कारण करिब 2000 यात्रु अलपत्र परेको बताइन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लाइसेन्स खारेज भएको 2 वर्ष हुन लाग्दा पनि स्मार्ट टेलिकम व्यवस्थापन सम्बन्धी ठोस प्रक्रिया अघि बढाउन नसकेको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले पीडितलाई फेरि अर्को भाका दिएको छ। स्मार्ट टेलिकम खारेज भएर सरकारको नियन्त्रणमा आएपछि आफूहरू निरन्तर मर्कामा परेको भन्दै प्राधिकरण घेराउ गर्न पुगेकाहरूको समूहलाई नेतृत्वले अबको एक सातापछि समस्या टुङ्गो लगाउने आश्वासन दिएको हो। यस्तो आश्वासन पटक पटक पाएको र कुनै पहल नभएको भन्दै पीडितले सडकमा ओर्लिन बाध्य भएको बताएका छन्। स्मार्ट टेलिकमको टावर रहेका घरधनी, रिचार्ज कार्ड विक्रेता, कम्पनीका पूर्व कर्मचारी र प्रयोगकर्ताहरूले स्मार्ट टेलिकम पीडित संयुक्त सङ्घर्ष समूह नै बनाएर हिजो प्राधिकरण अगाडि धरना दिएका हुन्। स्मार्टको लाइसेन्स खारेज भएको 2 वर्ष हुन लाग्दा पनि टावरको व्यवस्थापन हुन नसकेको, स्मार्ट टावरले खपत गरेको बिजुली महसुल तिर्न लगाएको, विक्रेताका करोडौं रुपियाँ रिचार्ज कार्डमा फसेको, कम्पनीका पूर्व कर्मचारीको तलब बक्यौतामै रहेको भन्दै उनीहरूले सरकारलाई गुहार्दै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलले हिजो 600 भन्दा बढी प्यालेस्टाइनी बन्दीहरू रिहा गरेको छ। हमासले पहिलो चरणको युद्धविराम अन्तर्गत अन्तिम पटकमा 4 इजरायलीको शव हस्तान्तरण गर्नेसँगै प्यालेस्टाइनी बन्दीहरू रिहा भएका हुन्। इजरायलले 600 भन्दा बढी प्यालेस्टाइनी बन्दी रिहा गरेको बीबीसीले जनाएको छ। इजरायल र हमासबीच भएको युद्धविराम सम्झौताको 6 सातामा पहिलो चरणको अन्तिम पटक बन्दीहरू आदान प्रदान गरिएको हो। तर आगामी दिनमा दुई पक्षबीचको युद्धविराम कसरी अघि बढ्छ भन्ने निश्चित भइसकेको छैन। युद्धविरामको दोस्रो चरण बारे हुने भनिएको वार्ता हुन सकेको छैन, जसका कारण युद्धविरामको भविष्यबारे अन्यल छाएको हो।
राष्ट्रिय खेलकुद परिषद राखेपले कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदका लागि नयाँ मिति तय गरेको छ। परिषदका अध्यक्ष युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको अध्यक्षतामा हिजो बसेको 121औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको हो। यसअघि राखेपको 118औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद 2081 साल चैत 23 देखि 30 सम्म गर्ने निर्णय गरेको थियो। नेपालमा फुटबलको सम्भावना र यथार्थलाई बुझ्न नेपाली महिला फुटबलले तय गरेको बाटो हेरे पुग्छ। सन् 1986बाट अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेको नेपाली महिला फुटबलले 4 दशक यता 13वटा फाइनलमा स्पर्धा गरिसकेको छ। कमजोर घरेलु लिग, कम अन्तर्राष्ट्रिय खेल र प्राथमिकतामा नै पर्न सङ्घर्ष गरिरहेको नेपाली महिला टोलीले ती सबै फाइनलमा उपाधि उचाल्नबाट भने चुकिरहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।